कतिजना त्यहाँ मन्त्री छन्, सङ्घीय मन्त्रीहरू छन् भन्ने कुरो प्रधानमन्त्रीलाई पनि थाहा छैन। 884 जना सांसदहरूले खाएको चाहिँ जुन सेवा सुविधा, तलब भत्ता, यो चाहिँ राज्यले धान्न पनि सक्दैन।
डोनेसनबाट यो देश चलिरहेको थियो, त्यति हो।
नागरिक अवस्थाको जस्तो थियो त्यस्तै, जतिखेर राणा शासनको अवस्था थियो, पञ्चायती व्यवस्थामा थियो, त्यही छ, अझै केही परिवर्तन आएको छैन।
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले एकछिन चाहिँ पूर्व सम्माननीय शेरबहादुर देउवासँग गठबन्धन गर्यो, एकैछिनपछि पूर्व सम्माननीय केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीसँग सङ्गठन गर्यो।
तन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। त्यो हाँक्ने मान्छेमा केही कमी कमजोरी भयो भने त्यसलाई फिर्ता गर्ने, सच्याउने।
यिनीहरूको सम्पत्ति के भन्दाखेरि राष्ट्रियकरण गर्नुपर्छ र यिनीहरूलाई कानुनको दायरामा ल्याएर चाहिँ नि जेल हाल्नुपर्छ।
एउटा के छ भने व्यवस्थामा केही विकृतिहरू पनि आउँछन्, विकृतिका जड पत्ता लगाउनुपर्छ, त्यसमा हरेक नागरिक पनि सचेत हुनुपर्छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। आज हामी राजनीति भनेको के हो र आम नागरिकले यसलाई कसरी बुझ्नु भएको छ, साथसाथै नेपालका राजनीतिक दलहरूले कसरी काम गरिराख्नु भएको छ, जनताहरूले यसलाई कसरी कुन आधारमा लिइराख्नु भएको छ भन्ने विषयमा केन्द्रित भएर हामी आम नागरिकको धारणा लिने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। राजनीति भनेको चाहिँ समाज सेवा हो, एक पवित्र काम पनि हो। के नेपालका राजनीतिक दलहरूले, नेताहरूले चाहिँ साँच्चीकै राजनीति गरेका छन् त?
अहिले यो एकदम टटकार यो प्रश्न सबैमा उठिराखेको छ। लगभग स्वदेशमा बस्ने, विदेशमा बस्ने नेपालीहरूले के भन्छ भने सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, के पायो त नेपालले र नेपाली जनताले के पायो भन्ने यो प्रश्न उठिरहेको छ। अहिले प्रदेश र सङ्घीय जुन संरचना छ, 884 जना यहाँ एमपीहरू छन्। तपाईँ 7वटा प्रदेशहरू तपाईँले अहिले विभाजन भएको छ। 7वटा प्रदेश अहिले चाहिँ नि गएको, अब अहिले चाहिँ नि 79 मङ्सिर 4 गते तपाईँको चुनाव भयो प्रदेश र सङ्घको। त्यसपछि अहिले भनौँ अहिलेको वर्तमान चाहिँ नि जुन प्रधानमन्त्री पुष्पकमल दाहालले यो 18 महिनाको बिस चाहिँ नि पिरियडमा 4 पटकसम्म उहाँले विश्वासको मत लिनुपर्ने बाध्यता छ। अहिले पनि उहाँ कसरी प्रधानमन्त्रीमा टिकिराख्नु भएको छ र चाहिँ नि कति पार्टीको प्रधानमन्त्री हो, कतिजना त्यहाँ मन्त्री छन्, सङ्घीय मन्त्रीहरू छन् भन्ने कुरो प्रधानमन्त्रीलाई पनि थाहा छैन। त्यो कारणले हामीले के भन्छौँ भने पहिल्यै त यो 884 जना हाम्रो यो अर्थतन्त्रले धान्न सक्दैन, प्रदेशले पनि धान्न सक्दैन। यत्र चाहिँ नि सांसद तपाईँको चाहिँ नि प्रदेशमा पनि त्यत्तिका के छन्, सभामुख भन्छ, उपसभामुख भन्छ, राज्यपाल भन्छ, ती लगायतका पदहरू धेरै क्रिएट गरिएर आफ्ना कार्यकर्तालाई चाहिँ भर्ती गर्ने चाहिँ काम भइरहेछ। अर्को कुरो राष्ट्रपति भनौँ, मैले बारम्बार भनेको छु, राष्ट्रपति एउटा चाहिँ सेरोमोनियल राष्ट्रपति हो, त्यसले आफ्ना सल्लाहकार राख्नु पनि जरुरी छैन। सरकारले गरेको निर्णय राष्ट्रपतिले चाहिँ नि हुबहु के गर्नुपर्छ, सही गर्नुपर्छ। तर 12-15 जना चाहिँ नि राज्य मन्त्री सरहका चाहिँ नि राष्ट्र चाहिँ नि के भन्दाखेरि सल्लाहकार राखेर यो देश दोहन गर्ने काम भइरहेछ। राजनीति गर्ने भनेको जनता र देशको सेवा गर्ने हो। सेवा सुविधा तलब भत्ता चाहिँ लिने 884 जना सांसदहरूले खाएको चाहिँ जुन सेवा सुविधा तलब भत्ता यो चाहिँ राज्यले धान्न पनि सक्दैन। र अहिले आर्थिक रूपमा के छ भन्दाखेरि देश चाहिँ नि कङ्गाल भइसकेको छ। मान्छे अब बेरोजगार भएर चाहिँ लाखौँ मान्छे विदेशमा बेरोजगार भएर चाहिँ पलायन भएका छन्। अब यिनीहरूलाई लुट भइरहेछ। राजनीति गर्ने हो भने सेवा गर, सेवा सुविधा तलब भत्ता लिएर चाहिँ राजनीति गरिँदैन। सानो आकारको केन्द्रमा चाहिँ सङ्घीय चाहिँ एउटा क्याबिनेट बनाउनुहोस् भनौँ न, अब सर्वदलीय भनौँ, अब सर्वपक्षीय एउटा सरकार बनाएर यो अहिलेको जुन सङ्कट छ यो सङ्कट मोचन गर्ने चाहिँ नि काम यदि भएन भने यो 2072 सालको जुन संविधान छ यो संविधान के हुन्छ भने खारेज हुन्छ, यो चाहिँ चल्दैन। र यसलाई चाहिँ नि यो अहिलेको जुन नेताहरू, अहिलेका पार्टीका चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी, अहिले आएको छ स्वतन्त्र पार्टी, रवि लगायतका पार्टीहरूबाट यो देश चल्दैन। हामीले भन्छौँ यो सर्वपक्षीय एउटा सरकार बनाउनुहोस्।
खास देशको लागि र जनताको लागि गरेका छैनन्। जनताको लागि गरे जनताको लागि त बहुदलीय प्रजातन्त्र आएदेखि नै कुनै पनि काम भएको छैन देशको लागि। अनि हरेक कुराको आफ्नै स्वार्थको लागि छन् नेताहरू।
होइन, आफ्नै स्वार्थको लागि छन् र देशको लागि र जनताको लागि छैनन्।
साँच्चीकै राजनीति गरेको भए त देशको हालत यस्तो नहुनु पर्ने थियो। अब राजनीति निस्वार्थ एउटा समाजसेवा हो, तर अलिकति व्यवसायीकरण जस्तो देखियो राजनीतिमा। त्यसको मार चाहिँ अहिले हामी जनता र देशलाई परिरहेको छ।
निश्चय पनि देश चलाउने, समाजलाई सही गति दिने राजनीतिले नै हो। किनभने सबै प्रकारको नीतिहरूको मूल नीति राजनीति हो। त्यो राजनीति र समाजसेवा भने फरक चिज होइन। राजनीति पेसा होइन, राजनीति समाजसेवा नै हो। त्यस कारणले म के आग्रह गर्छु भने राजनीतिलाई समाजसेवाकै, समाजसेवा र राजनीति भने एकै सिक्काका दुईटा पाटा हुन् भनेर बुझ्दिन म आग्रह गर्दछु। अब तपाईँले जहाँ नेताको कुरो, नेतृत्वको कुरा गर्नुभयो नि, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। त्यो हाँक्ने मान्छेमा केही कमी कमजोरी भयो भने त्यसलाई फिर्ता गर्ने, सच्याउने, अर्को ल्याउने हुन्छ। त्यस कारणले राजनीतिको विकल्प अरू हुँदैन। राजनीतिमै शुद्धिकरण गर्ने, सच्याउने त्यो कुरा हो। त्यसलाई मध्यनजर राखेर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ है।
फेरि मैले बुझेअनुसारमा म मेची महाकाली यात्रा पनि गरिरहन्छु। यो राजनीतिमा के भइराखेको छ भनेपछि आफ्नो नातावाद, कृपावाद यस्तो गरेर आफन्तहरूलाई मात्रै मिलाउने, जस्तै बजेटिङकै काम पनि त्यस्तै गरेर हरेक ठाउँमा आफ्नो आफ्नो सर्वबडुवा होस्, चाहे कुनै कार्यालयमा नियुक्ति गर्ने बेला होस्, कुनै बेलामा पनि आफ्नै मतलब नाता गोता त्यस्तो उसमा गरिरहेछन्। नातावाद कृपावाद भन्ने हुन्छ, समानुपातिक भने पनि अब के के यस्तो राम्रो खासै भएको छैन देशमा जस्तो हुनुपर्ने हो। जस्तै अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले एकछिन चाहिँ पूर्व सम्मान्य शेरबहादुर देउवासँग गठबन्धन गर्यो, एकैछिनपछि पूर्व सम्मान्य केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीसँग सङ्गठन गर्यो। यस्तै गरेर आफ्नो राजी खुसी गर्ने र आफ्नो पेट मात्रै भर्ने काम भइरहेको छ। त्यस्तो खासै विकास भएको मैले देखिनँ, किनभने म मेरै जिल्लामा 2-3 वटा मन्त्री छन् र म प्रधानमन्त्रीकै जिल्लाको मान्छे हो।
राजनीति होइन यो कस्तो भने लाजनीति हुने खालको क्या, मान्छे लाज हुने खालको काम चाहिँ गरिरहेको छ नेताहरूले। लाजनीति चाहिँ गरिरहेको छ, राजनीति चाहिँ होइन है। कसरी हुन्छ फटा काम गरेर है, जनतालाई चाहिँ ढाँटढुँट गरेर छलछाम गरेर यो देशमा चाहिँ के अरे ठुलो मान्छे हुने काम मात्रै हो देशका।
राजनीतिक दलका नेताहरूको आय स्रोत चाहिँ के हो?
80 लाखदेखि 1 करोडसम्मको घडी लगाउने सर्वहारा वर्गको अधिनायकत्वको चाहिँ नेतृत्व गर्ने माओवादीका अध्यक्ष वर्तमान प्रधानमन्त्री प्रचण्डले चाहिँ लगाउनु। यो उहाँको तपाईँले भन्नुभएको उहाँको चाहिँ आर्थिक स्रोत के हो? अब उहाँले आफ्नो चाहिँ सम्पत्ति विवरणमा अब 1.5 गट्ठा चाहिँ जग्गा चाहिँ चितवनमा छ लगायतका कुराहरू गर्नुहुन्छ। उहाँको लवाई खबाई, उहाँको हिँडाइ, उहाँको चाहिँ ऐसाराम कहाँबाट आयो, कसले दियो, कसलाई चाहिँ कहाँबाट आयो, यो प्रश्न अहिले उठिरहेको छ। अहिलेको चाहिँ जस्तो तपाईँको शेरबहादुरजीकै भन्नुहोस्, निवास भन्नुहोस्, त्यो बुढा नीलकण्ठ, उहाँको अरू चाहिँ आर्थिक स्रोत हेर्नुहोस्, 48 साल 47 सालदेखि अहिलेसम्म भएका जति पनि भ्रष्टाचारका चाहिँ काण्डहरू, केसहरू छन्, त्यसमा निष्पक्ष छानबिन गरेर यिनीहरूको सम्पत्ति के भन्दाखेरि राष्ट्रियकरण गर्नुपर्छ र यिनीहरूलाई कानुनको दायरामा ल्याएर चाहिँ जेल हाल्नुपर्छ।
अब आय स्रोत चाहिँ अब खासै भन्नुपर्दा प्रायः जसो नेताको चाहिँ त्यति ठुलो आय स्रोत देखिँदैन। अब त्यही भएर पनि अलिकति विकृति देखिएको होला। तर सबै चाहिँ आय स्रोत छैन भन्ने होइन, कोही चाहिँ आफू सक्षम भएर पनि राजनीतिमा आएका छन्। धेरै जस्तोको चाहिँ त्यति स्रोत राम्रो देखिँदैन।
त्यसमा दलको नेताहरू पनि नेता भन्नाले नीति निर्माणको पक्षमा पुगेलाई हेर्नुपर्छ। सामान्य मतदाता, सामान्य गाउँ तहमा बसेका मान्छेहरूलाई एउटै डालोमा राखेर हेर्न पनि हुँदैन। म तपाईँलाई भनौँ, किनभने राम्रो आचरण गरेर, राम्रो व्यवहार गरेर सेवा गर्ने नेता पनि छन्। सबैले एउटै डाला राख्नु हुँदैन। म तपाईँलाई सम्झाउँ, तपाईँहरूको समय कस्तो छ। बजारमा नक्कली नोटको बिगबिगी भयो भने सक्कलीमा नि एकछिन शङ्का हुन्छ, तर अन्ततोगत सक्कली सक्कली नै ठहर्छ, नक्कली नक्कली नै ठहर्छ। आय स्रोतको विषयमा निश्चित पनि हरेक सामाजिक काममा लाग्ने, नेतृत्वमा लाग्ने मान्छेले को जीवन पारदर्शी हुनुपर्छ, होइन? आय स्रोत निश्चित हुनुपर्छ, होइन? त्यसले गर्दा उनीहरूको रहन सहन, उठबस सादगी हुनुपर्छ, होइन? जनता जस्तो खान्छन्, जस्तो लाउँछन्, जहाँ बस्छन् त्यहाँ घुलमिल गर्न हुन सक्ने हुनुपर्छ। त्यो कुरा निश्चित छ। त्यो गरिरहेका नेतालाई हामीले स्याबासी पनि दिनुपर्छ, गलत गरेकालाई हामीले औँलो पनि ठडाउनुपर्छ। अहिले निश्चित रूपमा राजनीतिक दलका नेताहरूको आम्दानीको स्रोत र उनीहरूको तडक भडक लवाई खवाईमा भिन्नता देखिएको कुरा म साँचो छ, म स्वीकार्छु। तर त्यसलाई नागरिक समाज, जनता, मतदाता हरेकले चाहिँ के छ भने अनुसन्धान गरेर खबरदारी।
अब राजनीतिक नेताहरूले त देश र जनताको लागि गर्ने हो, तर आफ्नो चाहिँ आर्थिक कमाउन गए जस्तो होइन, व्यापार व्यवसाय जस्तो भइदियो। राजनीति गर्ने नेताहरूले अनि व्यापार व्यवसाय जस्तो नै भएर गएका छन्, कुनै देश र जनताको लागि छैनन् नानी।
अनि यहाँका मान्छेहरू चाहिँ विदेश गयो, अनि पछाडि विदेशबाट कमाएको पैसाले यो देश चाहिँ यो ढुकुटी भरिएको छ, त्यति हो होइन। आय स्रोत खासै केही छैन। अर्काकोले दिएको चाहिँ नि डोनेसनबाट यो देश चलिरहेको छ, त्यति हो।
व्यवस्था त परिवर्तन गरियो, तर नागरिकको अवस्था चाहिँ के भयो?
व्यवस्था परिवर्तन भयो, व्यवस्था आफैमा ठिक छ, बेठिक छैन, तर पात्रहरू खराब भए। अहिले सक्षम मान्छे सक्षम पात्र हुनुपर्ने ठाउँमा असक्षम पात्रहरूको चाहिँ बाहुल्यता बढ्यो राजनीतिमा।
नागरिक अवस्थाको जस्तो थियो तस्तै, जतिखेर राणा शासनको अवस्था थियो, पञ्चायती व्यवस्थामा थियो, त्यही छ, अझै केही परिवर्तन आएको छैन। त्योभन्दा अझ बढी चाहिँ नि राणा जस्तै चाहिँ नि राणाकाल जस्तै भइरहेछ नानी।
व्यवस्था परिवर्तन भयो, त्यो व्यवस्था पनि नागरिककै सक्रियता सहभागिताबाट भएको हो। अब एउटा कुरा के छ भने व्यवस्था परिवर्तन भएपछि चाहे त्यो तपाईँ सामाजिक क्षेत्रमा, चाहे त्यो शिक्षाको क्षेत्रमा, अर्को जनताको चाहिँ प्रति व्यक्ति आयुको कुरामा हैन, बाल मृत्युको कुरामा, चेतनाको कुरामा केही न केही परिवर्तन भएका छन्। यसलाई हामीले नकारात्मक गर्न हुँदैन। तर त्यो परिवर्तनले जुन अपेक्षा ल्याउनु पर्थ्यो, जुन विकास फड्को मार्नु पर्थ्यो, त्यो हुन नसकेकोले जनतामा निराशा जागेको कुरा पनि निश्चित हो, त्यसमा म सहमत छु। तर बाँकी एउटा के छ भने व्यवस्थामा केही विकृतिहरू पनि आउँछन्, विकृतिका जड पत्ता लगाउनुपर्छ, त्यसमा हरेक नागरिक पनि सचेत हुनुपर्छ र हामीले नेतृत्वमा पुगेका पङ्क्तिलाई खबरदारी पनि गर्नुपर्छ। किनभने विधिको शासनमा सबै नागरिक बराबर हुन्छन्। विधिको शासनबाट अलिकति व्यक्तिको हालिमली चल्यो भने यो निराशा हुन्छ। अहिले विधिको शासन भनेर गएका नेतृत्वमा, नेता मात्रै नेतृत्वमा अलिकति व्यक्तिवादी हाबी, अलिकति चाहिँ तडक भडक होइन, अलिकति चाहिँ मतलब खर्चिलोपन, भड्किलोपन यस्तो भए हुनाले जनतामा निराशा पैदा भएको छ, त्यो सच्याउनुपर्छ।
जस्ता तस्तै छ, व्यवस्था परिवर्तन भएन, अवस्था चाहिँ जस्ताको तस्तै छ, केही परिवर्तन भएको छैन है। दुखी हुने मान्छे अहिले पनि यो एउटा कबाडीहरूको कार्यक्रम यो आज आन्दोलन थियो कबाडीहरूको, ल हेर्नुहोस् त होइन। अब उनीहरूले गरी खाने बाटो पनि पाएका छैन उनीहरूले होइन। उनीहरूलाई के एउटा व्यवस्था गरिदिए त हुन्थ्यो। देशमा अझै कति गरिब छ भन्ने कुरा उनीहरूको ऊबाटै थाहा हुन्छ नि होइन। कति दुखी छन् नेपालमा, कति ऊ छन् दुःख पाएर बसिरहेका छन्, तिनीहरूलाई हेर्नलाई यो चाहिँ के देशमा चाहिँ के अरे जनआन्दोलन जनयुद्ध गरे होइन नि यिनीहरूले, त के लाभ भयो त जनताहरूलाई? केही पनि भएन, सबैले दुःख पाइरहेछन् होइन।
कता हुनुहुन्छ?
त्यसले गर्दाखेरि केही खास परिवर्तन नेताहरूमा चाहिँ को अवस्था चाहिँ परिवर्तन भयो, नेताहरूको अवस्था चाहिँ परिवर्तन भयो, जनताहरूको परिवर्तन केही पनि भएको छैन।
कसरी?
अहिलेको अवस्थामा हेर्ने हो भने नेपालमा भ्रष्टाचारको अवस्था चाहिँ कस्तो छ?
अब तपाईँको यो चाहिँ नि जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि के भन्दाखेरि नेपाल भ्रष्टाचारको नम्बर 1 मा छ। तपाईँले वडादेखि तपाईँको केन्द्रसम्म यति भ्रष्टाचार, यति भ्रष्टाचार छ कि तपाईँले जहाँ गए पनि तपाईँको घुस नखुवाएसम्म कामै हुँदैन। लगभग 38,000 चाहिँ जनप्रतिनिधि छन्, ती सबै के भन्दाखेरि भ्रष्टाचार गरेर खाने, कर्मचारी पनि त्यही भ्रष्टाचार गरेर खाने। भनेपछि यहाँ भ्रष्टाचार नगर्ने त तपाईँको यो सत्तामा टिक्न पनि सक्दैन। कुनै कर्मचारी त्यो निष्पक्ष गर्ने कर्मचारी त्यो टिक्दै टिक्दैन। अहिलेको संविधानमा भएका विकृति र विसङ्गतिको अन्त नगरेसम्म यो देश रहनेवाला पनि छैन। यहाँ गृहयुद्ध हुन्छ, हाइभ र हाइभ not हुने र नहुने बिचको के हुन्छ, यहाँ चाहिँ आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ, काटमार हुन्छ।
भ्रष्टाचार त अब सबै कुराहरू थाहै छ। भ्रष्टाचार भनेको त देश डुबिरहेको छ। भ्रष्टाचारले गर्दा देशै अब खाइसकेका छन् नेताहरूले, जनताले कति दुःख पाइरहेका छन्। विश्वका देशहरू कहाँ कहाँ पुगिसके, हाम्रो देश नेपाल चाहिँ धेरै पुरानो देश हो, तर उही 16औं शताब्दी जस्तै देश छ हाम्रो नेपाल, होइन? 21औं शताब्दी भनेर जनताहरूलाई भरम फैलाउँछन् नेताहरूले, तर अहिले 16औं शताब्दी जस्तै देश बनाएका छन्।
आगामी दिनहरूमा पनि हामी छुट्टा छुट्टै टपिकका साथ उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला न्युज नेपाल एचडी र युट्युब र फेसबुकमा गएर न्युज नेपाल एचडीलाई लाइक, कमेन्ट, फलो, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।